आज चाहिँ दाइ र भाउजू आउनुभएको छ है, त्यही भएर यसो घरकै कुखुरा काटेको दाइलाई यसो मिठो खुवाइदिउँ भनेर। ल अब सुरुवात भयो, हेर्दै जाऊँ है अगाडि के हुन्छ। उए से मकै से बत्तीको पानीको त हेर्नै आएन अहिलेसम्म नि।
पानीको त 2 महिना भयो आएको छैन। अन्त कार ल्याऊ आमा भन्थ्यो त्यो अस्ति त्यो बिल जानु पहिलो बित्ताको बित्ता तिर्नेमा दिन्छ क्या।
अँ
कार लिएर आइज भन्दै अब यो बत्तीको तिर्न जाँदा फेरि अब लानु पऱ्यो।
खै दिनु त्यो यति हो, त्यो पानीको बिल दिनु त। ए बत्तीको
फ्यान हेर्नेहरू पनि हो, तर बत्ती मान्छे बाहिर निक्लिनु बालिराखेको हुन्छ, फङ्ग फ्यान कि फ्यान हो लगाउँछ। गौतमहरूले मान्छे भए नि नभए नि लाको लगाइरहेको बाले तिमी कोठामा लाको लगाइ सुत्ने कोठामा नि मधुरो लाउँछ, रातभरि लाको लगाइरहेको।
2015। ए रातभरि लाउँछु
आज दुई दिन त मार्दै थियो कि आज त रात
मैले होला पङ्खा नलाउने त खासै, मैले लाउनु नि पङ्खा खासै।
किन नलाउने गौतमहरूले लाउँछ अनि बाउले लाउँछ, बाउले त मधुरो
मैले त पङ्खै लाउँदैन, जति गर्मी भयो भने बरु खरेर बस्छु, पङ्खा लगायो भने झन् त्यो पङ्खाको आवाजले गाह्रो बनाउँछ मलाई त। आज शनिबार, भात त खाइसक्यो होइन, अब नुहाउन है। कपाल डेन्जर झरेको, के गर्ने होला, जति जे गरे पनि अनि झरिहाल्छ कपाल, यस्तो आइहाल्छ। दुई तिनवटा दुई तिनवटा यस्तो तानेपछि झरिहाल्छ। अब कपाल धुनु पऱ्यो, नुहाउनु पऱ्यो। अनि एकचोटि तातो पानी जाने रहर थियो कि, तातो पानी एक दिन जानु पऱ्यो समय मिलाएर। अब अर्को शनिबार जानु पर्ला तातो पानी, खुट्टा यस्तो भिजाउनु।
तर अर्को फेरि हाल्छ कि फेरि ड्याङ्गो लगाइगयो नखाएको।
ऱ्याङ्को त च्यातेर सिला खायो यसरी सियो धागोले। कति गएको छ क्यामेरामा, धागोले सिलाएको। ए त्यो ड्याङ्गो लाएर त्यो मान्छेलाई आमा।
त्यहाँ यो हेर्न आउने इलाकाको मान्छेलाई ड्याङ्गो लगाएको।
ए अँ
पहिला आउने यो हो, अब म आउँदैन अर्को आउँछ भन्थ्यो कि यसले। आज नि यही आयो फेरि, त्यो मान्छे ड्याङ्गो लाएर म आएको भन्छ कि।
काले त भात नदिएको त लम्पसार परेर सुते यार। अरू घाम लाहा, आकाश निलो, बादल सेतो होइन, खतरा घाम लाहा। यहीँ शीतलमा बस्दा डेन्जर गर्मी भएको यहीँ, मलाई यहीँ हप हप भइरहेको छ यहीँ यहीँ। ल कालीले भात खान पाछ बल्ल।
ल
भनेपछि सानो मजुवाको आमा टोलीहरूले फर्स्ट प्राइज उचालेर आउला जस्तो छ।
तल थापा टोलकोहरू छ अरे बेसी, एक महिना भएर चाहिँ हात पऱ्यो।
ए हो र, थापा टोलको रातैको घरतिर क्या।
त्यो नवरत्न तले मेरो टाउको दुख्नु सन्चो बनायो।
ल दल्ने हो,
त्यसले अहिले मेरो टाउको दुख्दैन किन
म त नुहाइदिनु पऱ्यो टाउको, त्यो भएर। ओ यो त खतरा रहेछ यार, यो त खतरा रहेछ। ल जा जा ल, भाग भाग उठ भाग। साललाई काले बाँदर के भन्छ त्यहाँ।
भयो।
ल यताबाट यस्तो उता उतातिर जाऊ त ल।
म पाँचको गर्छु, म चाहिँ गर्छु।
अँ ल ल।
म त
ओ यो त खतरा रहेछ, त्यो भएन। फुटाइदिनु
जाने बेला भएन।
मिले अट्दो रहेछ नि, मजासँग अट्दो रहेछ त। अनि सिन्धारो अप्ठ्यारो भयो।
होइन, यो के अरे कुकुरहरूको स्कुल चाहिँ के नखाने जस्तो नखाऊ के।
आगो लाउँदैन त्यो
म त आडेस लगाएर बस्नु नै हुँदो रहेछ
लाउँदै पर्दैन।
त्यसलाई त्यो हातले पनि छामिराख्नु, त्यसलाई हेरिराख्नु है हो त्यसलाई।
बेला बेलामा अब त्यो बाँध्ने कुरो ऊ छैन नि त।
अँ
ए राम्रोसित बल विषय विषय छ भन ढेका खाइरहने पछि बल विषय फेरि जमाउने पछि खाइ पछाडि।
ल ल।
ल बाई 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 बाई, ल राम्रोसँग जानु ल।
हामीले गऱ्यो भने फेरि तिमीहरू गाडीमा हुने बेलामा पर्छ, तिमीहरू बल्ल बेलामा फोन गर्छु भाइलाई म हान्नेलाई त बाघहरू हुन्छ, बुढीहरू
त्यो साग सरेको त कुकुरले सबै खनेर फाल्छ।
हो त नि। ल
त्यो धनियाँको ठाउँमा पनि साग सरेको अनि तल त्यो उसमा पनि।
ल राम्रोसँग जानु है, राम्रोसँग जानु। त्यो झोला हेर्दै गर्ने, भाउजूले पछाडि छ्याम्दै गर्ने है। हो त्यसलाई। अँ अँ दामी देखेको आज माछापुच्छ्रे।
अघि नै त्यो बादल एउटा पनि थिएन, अनि त अलिअलि बादल भएको, अघि नै बादलै थिएन कि,
ओहो के हो यो, सही रहेछ। अब त जाडो महिना आउनु लाग्यो भने थाहा हो कि दिएको हो कि सङ्केत दिएको हो कि यो?
अब भदौको 14 गते।
के हो मुखी दाइ र मुखी दाइको दाजुभाइ त पालै पालो आएको त स्कुटर लिएर।
अघि नै आएको थियो।
आलु छ, साग छ, आलु छ, भैँसीको मासु छ, रोस्ट छ, कुखुराको ग्रेभी छ, अनि दाल छ, सलाद छ, अनि नानी पनि छ यहीँ। माइजू पनि चटनी त नहालिदिनु भयो माइजू। अँ अनि म मामाको घरमा छु आज, मामाको घरमा। मान्छेहरू तपाईँलाई चिनेन नि को को। फाइनली आइपुग्यो मलाई दराजबाट सामान। यो सामान चाहिँ मैले त्यो स्कुटरको ह्यान्डलमा माउन्ट गर्नको लागि यो फिट गरेपछि देखाउँछु नि म है के हो भनेर है।
यो क्यामेरा फिट गर्ने हो।
म हेर्नु अब यहाँ फिट गर्छ, मैले कसरी फिट गर्छु भने एकछिन ट्राई हान्नु कतिको हुँदो रहेछ। भन न मात्र कस्तो आएको छ है भिडियो। रुखमा ओइ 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 सही भयो ल। अब चाहिँ हुने भयो। China company. Finally guys मेरो सेटअप भइसक्यो स्कुटरमा। यसरी देखिन्छ यो अगाडिको लुक्स यस्तो छ होइन। यो यसरी माउन्ट भएको छ तलबाट, कता कस्तो नदेखेको यसो तल। यो चाहिँ मैले हालेको पछि यसरी झिक्न मिल्छ यसलाई। ल fit. Cake happy father's day अरे के बाबा, बुझ्नुभयो? ह्याप्पी फादर्स डे बाबा। हजुर भन्नु न केही। अँ मात्रै हो।
अब के भने त खोइ, अब
Thank you, धन्यवाद।
72 वर्ष बाँच्यो, 73 वर्षमा चाहिँ लागेछ
यो तपाईँको बर्थडे होइन कि यो फादर्स डे हो यो त।
हो त नि।
के टोपी नि अर्को लाइन फेरि किन्थे लाग्छ।
के भनेको अरे फेरि भन्नु त बाबा, के के भन्दै थियो केकसँग यस्तै भन्नु पऱ्यो। ल भन्नु त।
अब
72 वर्ष पुरा भयो। अनि
यो नयाँ प्रचलन हो के अरे, हिन्दू संस्कार राम्रै कुरा हो। मान्नेजनलाई चाहिँ मान्ने, बाबाआमालाई मान्ने भन्ने कुरा चाहिँ राम्रै कुरा हो। यसै कुरालाई चाहिँ आधार लिएर हरेक कुराहरू चाहिँ सञ्चालन गर्नुपर्छ क्या, विचार गर्नुपर्छ।
जकाटेको कपाल पनि बाँधेर अर्को टिसर्ट लगाएर आइरहेको
मानिसको जीवन भनेको घरिघरि मानिस भएर जन्मिँदैन, एकैपटक हो। अब यो त्यो थाहा छैन, अब मरेपछि के हुन्छ त्यो थाहा छैन।
मरेपछि के हुन्छ हुन्छ,
तर यो बाँचुन्जेल यो भौतिक शरीर छन्जेलसम्म अब यो संसार हेर्ने, अब आफूले केही गर्न नसके पनि अरूले गरेको हेर्ने, त्यही हो बुझ्नुपर्ने कुरा, त्यही हो। आफूले नै सकेको गर्नु पर्यो, त्यही हो।
मान सम्मान गर्ने,
त्यति हो भन्ने, त्यति हो भन्ने, अरू केही छ भन्नु अझै?
भन्नु त मेरो अब कुरा त धेरै नै हुन्छ कि गऱ्यो भने त अब त्यति धेरै कुराहरू के।
कुन अर्को कुराहरू पनि त्यो टिपेर
यहाँ छ हामी चाहिँ कपाल बान भन्छ आमाले,
टिसर्ट पनि अर्को लगाएर नआउँछ नि के हुन्छ,
तर म ठिकै छ,
अब परम्परा संस्कार अनुसार
मलाई ठिकै छ। अनि धेरै दिन भयो होला भिडियोहरू नआएको होइन। मैले एउटा सामान किनेर अघि नै देखाएको छैन, त्यो सामान लिएर आएको थियो।
पूर्वजन्मको कुरा गर्नुपर्छ भन्नाले होइन भनेको शास्त्रले।
त्यसपछि बल्ल भ्लग बनाउँला हामी सोच्छ। आज फादर्स डे भएको भएर चुस्सो खिचेको म त्यही। ल के काटिहाल्नु बाबुलाई खाइहालौँ, झ्याम झ्याम केक खानु पऱ्यो नि होइन। के हो र फुल?
टिप भनेको चाहिँ टिपेको के गर्नु? अर्को त्यो उसमा मैनबत्ती छैन
बाजे रहेको।
हजुर
न त
त्यो नि हो झोच्ने
होइन, त्यसले त्यहाँ जस्तो र त्यहाँ झस्ने
जाँदा यहाँ
त्यहाँ ढाको
त्यहाँ छोयो भने हो त्यस्तो हुन्छ क्या।
ल ह्याप्पी फादर्स डे।
ल ह्याप्पी फादर्स डे।
ल ए खदा लगाइदिनु मान्छे त हातमा पुग्ने ताली बजा।
ल ल
अँ लगाइदिउ ल।
लगाइदियो
यो के गर्ने हो?
त्यो उस गरिदिनु मारिदिनु नि त।
झिर्र हुँदैछ अझै, ल छिटो छिटो।
ल खदा लगाइदिनु, खदा लगाइदिनु बाबालाई। बाबा सिधै बस्नु त। ल स्वास्थ्य अनुसार निरोगी बन्नु बाबालाई।
है
धेरै धेरै बाँच्नु,
त्यही हो। ल ढोका बाबालाई।
जोगी भएर
टोपी लगाएर ढोक्नु,
टोपी ल आशीर्वाद छ बाबु, निरोगी होस्, राम्रो चाहिँ स्वास्थ्य राम्रो होस्, तैँले भने जस्तो चाहिँ राम्रो होस्।
ल उस के अरे बाबालाई केक काटेर खुवाउनु।
भाग्यमानी होस्, निरोगी होस्, सबभन्दा कामना पुरा होस्।
केक काटेर छोरी केक काटेर खुवाउनु बाबालाई।
काटिदिनु नि तपाईँले।
चाचाले भथेले खुवाउनु पऱ्यो अहिले।
ल भतेले काट्न त
यो निकालिदियो
बाबाले काट्नु न केक त,
अलिकति खुवाइदियो, तेरो बाले धेरै खान्छ
होइन।
फेरि केक लगाइदिनु दल्दिन गालै भोलि।
गालो भने टिको लगाइदियो पुग्नु जान
यहाँ बाबाले बिच्चाउँदै।
बाबा अब त्यो के
ल अब अलिकति यसो
हामीलाई लगाएको भए त पुरै नाकैभरि लगाइदिनु।
तैँले
अँ के
अलिकति चखाइदिए थोरै, त्यति त खानु के यति धेरै हो।
थोरै हो।
झन् त जिब्रो मुखै आउनु पर्ने।
खायो खै खायो त, खायो खायो।
ल खानेकुरा खाने डराउँछ कि त म त
कालसम्म खाइदिनु। ल बाजेलाई ह्याप्पी फादर्स डे है बाजे है।
फादर डे
आमा
सधैँभरि यसरी मनाउनु पाओस्, रोग हरण होस् बाजेको।
बाजेलाई गिफ्ट ल हेर्नु।
फादर भन्न त
ल
थोरैको लागि के
मुख लगाइदिनु बाबा।
ह्याप्पी फादर्स डे बाबा है। ल आइ नगर्ने कि त्यही त के
मुख आउनु
त्यो नखाने नखाने भनेर के
त्यसले खान खोज्दैन नि त गुलियोहरू।
त्यहाँ थाहा छ नमिसा
होइन, यहाँ पुछिदिनु लागेको हो कि।
यसमा
धोइदिएन, धोइदियो।
त्यो टिस्यु पेपर ल्याउनु पर्छ कि
ल खै मलाई आशीर्वाद दिनु त ल खै।
बाबु चिरञ्जीवी निरोगी भएर धेरै बाँचेर
मम्मा
कामना पुरा भएर
धेरै मनोकामना पुरा भएर धेरै पैसा कमाउने भएर पहिलो कुरो स्वास्थ्य ठिक हुनु पऱ्यो।
राम्रो राम्रो काम पाएर स्वास्थ्य ठिक हुनु पऱ्यो अनि अलि राम्रो राम्रो जब पाउनु पऱ्यो,
काम त
निरोगी भएर कामना पुरा भएर सबैले
ल भयो।
अलिकति मात्रै
खै बजाउने नै खानुहुन्छ नि बिचरा कहाँको
ए ऐ बजामा त
बजाउन मात्रै यहाँ राख्नु,
बजामा त मैले त खुलाउँदै नखुलाइदिएको।
बजाउन त यहाँ मात्रै राख्ने त्यही
बजाउन त मूर्ति बनाएर राखेर यहाँ
धेरै त्यो पच्दैन कि त्यो त
अन्त ढुक्कको
खाने ल खै कहाँ
बाबुले धेरै परिवार निरोगी
मैले खुवाउनु हो बाजे।
अँ खुवाउनु न।
भएर
आउनु।
निरोगी भएर राम्रो बिहारलाई राम्रो काम गरेर
तपाईँलाई ढोक्नु पऱ्यो नि।
ल ठुल्ठुलो भएर ल अझै अझै अर्को भएर।
हत्तेरी।
भट्टा पाल्नु।
तैँले त खै हामीलाई पनि खुलाउनु पऱ्यो नि।
ए बा तेरो बाबु हाल्छ
अँ त नि
ए
न, त्यही हो
तेरो भाइ आउनु तेरो भाइलाई आइपुग्छ।
त्यो त अहिलेसम्म आएन त।
सवामा बरु छुट्टी
बल सब भयो, अब आउँछ।
6:15 होला।
यो बुढो धुनु भयो।
पानीले
फुलले भनेको नानीले फुल नल्याएको।
ऊ यो त फुल त हो त के अरे यो यी भुइँभरि फालेर।
जाउ तिमी उहाँ बस नि, छोरीले खुवाउँछ कि
खै बाजे ढोक गर।
कान्छीमा पनि छोरीले खुवाउँछ कि
खै त्यस्तो हो त नि, म त नुहाउनु हुनै सकेन नि त।
भयो भयो, आशीर्वाद छ, धेरै बाँचेर
ल
यसो छोयो हुन्छ कि।
निरोगी भएर
आशीर्वाद दिनु त मलाई।
धेरै वर्ष बाँचेर दुईजना बुढाबुढी नै
अलि हिँड्न सकेर
100 वर्ष नाग्नु पऱ्यो क्या दुइटैले।
अघि त्यहाँ बसेन अनि
चम्चाले गरेर
ल बस्ने रे के।
बाउ दुइटा बाउलाई
70 वर्ष बाँच्नु त सफल भयो हामीहरू।
लो लो बाजे
बाजे पनि बस्नु
हुन्छ, भते एकातिर काठा एकातिर बस्नु
यस्तो
ठुल्ठुलो नहोला है धेरै।
थोरै काटेर
तेरो बाबाहरूलाई
यो दुइटालाई फाइदा भएन।
ल भच्याबाट खुवाएर पहिला जिब्रो नचपेको क्या आइ नगर्ने ओठै।
ल फेरि ल खै बाजेबालाई नि
ल धेरै पढेर मिठो भयो।
तेरो भन्छ पहिला हात चुइनी गरेर हामी।
अब धुने होइन,
बाजे त हर्किने आँखा चुम्बो गर्ने देखाउँछ क्या।
ढिलै ढिलै भेट्नु पऱ्यो।
बाजे त आँखाले चाहिँ पकाएको छ कि बाजेले
ओके आएन
भयो भयो भयो, जुठो नगर्दै क्या, जुठो नगर्।
जुठो हात
त्यसले के
कसलाई
यहाँ किस्नेलाई कि
फेरि हात धुन पठाउँछ तेरो बाजेलाई।
अब फेरि हात धुँदा नि म
अँ
पर्दैन अब त, अहिले छोड्दै।
अब त बाजालाई
अब त पर्दैन नि।
अघि त बाजे आबोले आफ्नो जुठो नखुला भनेर हो क्या। हो त्यो हो, त्यो सानो खुवाइदियो मलाई।
बजाउलाई पनि खुलाइदियो, तेरो बाबालाई तेरो आमालाई पनि खुलाइदियो, तेरो मम्मीलाई पनि खुलाइदियो, बजाउलाई पनि
thank you. ल तपाईँ पनि धेरै पढेर एसएलसीमा टप हानेर होइन,
पर्दैन मलाई।
बल्ल भयो
ल पहिला ढोक्दैन सबैलाई।
अझै यहाँ ढोक्न आइल।
बाजे, अब बल्ल जाऊ।
आशीर्वाद धेरै भएर धेरै धेरै बाँचेर धेरै
भयो भयो,
धेरै पढेर राम्रो पढेर उता
पढेर एकदम ज्ञानी
ल यस्तो टाउको ल ल, तपाईँ पनि धेरै पढेर ल।
पढ्नेमा अलिक तेज हुनु पऱ्यो, लोथेर हुन भएन है।
ज्ञानी ज्ञानी भएर बजाउन पनि तेरो मम्मीलाई पनि ढोक,
र भाग्यमानी भएर निरोगी भएर
ए कति त सही भएछ नि त।
ल भाग्य मान्ने भएर ल
तेरो दिदीलाई पनि ढोक
सानो मान्छेलाई
दिदीलाई त पैसा दिए मात्रै गर्ने यो।
गर्न।
दिँदा झन् पठाइदिने दिदीले त।
मलाई राखेको दिन स्क्याम हान्यो नि त, त्यो भएर दिदीको मोबाइल लिएर ब्लग गर्न जान्छु अब म पनि।
जान्छ त्यो दिदीको मोबाइल हेरेर भएर।
अन्त मेरै राम्रो चाहिँदैन यस्तो कबाडी फोन।
खै कुन हो मलाई यो हो?
सिकाइदियो
यो खाता धेरै मोबाइल नचलाइदियो त कस्तो खाँदै नखाने। म अहिले मोबाइल खा भनेको यो
अहिले भयो।
म त खाँदै गरेँ।
साह्रो घरि निस्किन्छ घरि निस्किन्न।
देखा।
अब हामी कराउँछौँ है।
खोइ त खोइ अँ
भिडियो रात पनि।
ल त मामालाई जाने रे, मामालाई मामाको मुख हेर्न जाने रे फेरि।
तिम्रो जेठो बुढोको चामल छ भने त्यहीँबाट लिएर आइज। चामल छ भने
कसो तेरो खुट्टा गना छ है कसो डेन्जर आएन र?
टाउको काट्यो फेरि।
अँ के खाइसक्यो हामीले त।
काटेर चिप्लो लगाएर खायो। मलाई त चिप्लो लगाइदिन्छु।
अँ ल यहीँ माइला छोराले चाहिँ भिडियो कल गरेछ है बाउलाई। ल बोल्नु बोल्नु। भिजिरहेको कपडा दिएन, भिजिरहेको दिएन।
पसिनाले हो क्या।
ए पङ्खा छैन र?
पङ्खा हालेछ।
पङ्खा
कस्तो गर्मी मधेस त मधेस
त गर्मी हुन्छ नि।
यहीँ त पसिना आउने मान्छेलाई।
दुईवटा पङ्खा किन पऱ्यो क्या, एउटा बाल्दा एउटा बाल्ने, एउटा निभाउँदा एउटा बाल्ने के, दुईवटा पङ्खा।
चपला हिँड्नु सकेको हुन्छ।
गयो कल्पनाहरू।
गयो गयो भर्खरै गयो नि। ल हाम्रो आजको प्रोग्राम पनि सकियो, बाबाको मुख हेर्ने दिन पनि सकियो है। अनि यत्रो दिनसम्म लामो समय भएको थियो भिडियो पनि नआएको, कति दिन भएको थियो होला, 3-4 दिन 4-5 दिन भएको थियो होला नआएको होइन। त्यही थियो कारण मैले भनिहाल्यो, त्यो सानो सेटअप बक्स किन्नै थियो। अब चाहिँ यसो स्कुटरमा हालेर यस्तो मोटो भ्लगर जस्तो क्या सर अगाडि हिँडेको कति थोपा देखाउने भनेर कि है, त्यसको लागि चाहिँ मैले भ्लग नहालेको।
ल ल बिमा भने चल्छ क्या।
अब आउँछ फेरि, अब यो भिडियो चाहिँ हाल्छु पहिला, त्यसपछि चाहिँ मोटो भ्लगर जस्तो, मोटो भ्लग भने जस्तो के सर स्कुटरमा हिँडेको मात्रै आउँछ है, स्कुटरमा, बाइकमा अनि साइकलमा भन्दै आजलाई bye bye, happy Father's Day.